के तपाईं पनि आफ्नो रिस नियन्त्रण गर्न सक्नुहुन्न? यस्ता उपायहरू अपनाउनुहोस्। कतिपयलाई झनक्क रिस उठ्ने बानी हुन्छ र धेरैले आफ्नो रिस नियन्त्रण गर्न नसक्दा आफैलाई हानि समेत गरिरहेको हुन्छ। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि तपाईलाई धेरै रिस उठ्छ भने जसलाई नियन्त्रण गर्न असम्भव झैँ हुन्छ। रिसाउनु राम्रो कुरा पक्कै होइन, तर विभिन्न कारणवश हामीलाई रिस त पक्कै उठिरहेको हुन्छ। तर रिसले कसैलाई पनि राम्रो गर्दैन। रिसको आवेगमा गरिएको कामले मानिसलाई कालान्तरमा पछुतो बाहेक अरू केही दिँदैन। यसले स्वास्थ्यमा पनि नकारात्मक असर पुर्याइरहेको हुन्छ। त्यसैले रिसलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। यसकारण रिस नियन्त्रण गर्ने यस्ता टिप्सहरू फलो गर्नुहोस्। पहिलो छ, उल्टो अङ्क गर्न थाल्नुहोस्। यदि तपाईलाई धेरै नै रिस उठिरहेको छ भने तपाईले उल्टो गन्ती गर्न सक्नुहुन्छ। यसका लागि तपाईले 100 देखि सुरु गरेर 10 सम्म गर्न सक्नुहुन्छ। गन्ती गर्दै गर्दा तपाईको मुटुको गति साधारण हुन थाल्छ र तपाईको रिस क्रमशः कम हुँदै जानेछ। अर्को भनेको साथीलाई सेयर गर्नुहोस्। कतिपय मानिस आफ्नो रिस नियन्त्रण गर्न आफैलाई तनावमा राखेर मनभित्रै उक्त रिस मार्ने प्रयास गर्छन्, तर मनमा यी कुरा राख्नु पनि उपयुक्त हुँदैन। त्यसैले रिस उठेको विषयमा मन मिल्ने साथीलाई तत्काल यो कुरा सेयर गर्नुपर्छ। यसले तपाईको रिस मर्नुका साथै त्यसको समाधानको उपाय पनि फुर्न सक्छ। अर्को भनेको गीत सुन्नुहोस्। रिस उठ्दा यसलाई नियन्त्रण गर्नका लागि तपाईले सङ्गीतको मद्दत पनि लिन सक्नुहुन्छ। तपाईलाई रिस उठ्यो भने कानमा इयरफोन लगाउनुहोस् र आफूलाई मन परेको सङ्गीत सुन्नुहोस्। अर्को भनेको गहिरो सास लिनुहोस्। जति बेला तपाईलाई धेरै रिस उठ्छ, यसलाई नियन्त्रण गर्नका लागि गहिरो सास फेर्नुहोस्। आफ्नो नाकले बिस्तारै गहिरो सास तान्नुहोस् र मुखबाट फ्याँक्नुहोस्। केही मिनेटसम्म यो प्रक्रिया अपनाउँदा तपाईको रिस बिस्तारै कम हुँदै जानेछ। अर्को छ, कतै हिँड्नुहोस् वा व्यायाम गर्नुहोस्। व्यायामले तपाईको तनाव र रिस कम गर्न सक्छ। त्यसैले तपाईलाई रिस उठ्यो भने केही समयका लागि टहल्नुहोस्, साइक्लिङ वा व्यायाम गर्नुहोस्। यो तरिकाले तपाईको रिस कम गर्न मद्दत गर्छ। तपाईलाई रिस उठ्न थाल्यो र यसलाई शान्त बनाउन चाहनुहुन्छ भने आफूलाई सम्झाउने कोसिस गर्नुहोस्। अर्को भनेको शान्त रहनुहोस्। रिस उठेको बेला धेरैजसो गल्ती नै बोलिन्छ, भनिन्छ वचनको घाउ निको हुँदैन। त्यसैले रिस उठेका बेला चुप बस्ने कोसिस एकदमै राम्रो हुन्छ। यसो गर्नुभयो भने तपाईले सोच्ने समय पाउनुहुनेछ र तपाईको रिस पनि शान्त हुनेछ।